हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीकै pair of straight line question number 16 को लङ क्वेसन भनेर लिएर आएको छु, हैन। अब क्वेसन नम्बर 16 पनि भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ 2071 मा सोधेको क्वेसन हो। अब यो क्वेसनलाई कसरी बनाउने भन्ने कुरा म बताउन गइरहेको छु है। ल हेर त, पहिले क्वेसन राम्ररी पढौँ। If two straight lines represented by an equation 3x square plus 8xy plus my square equals to 0 are perpendicular to each other. अब perpendicular भन्ने बित्तिकै हाम्रो a plus b equals to के हुने भयो? 0। यो कुरा पनि कन्सेप्ट बढाउँदै जानुपर्छ। Perpendicular is a plus b equals to 0, perpendicular to each other, then find the separate equation of two line. यो दुईटा इक्वेसनको दुईटा सेपरेट इक्वेसन निकाल्छ। पहिले पर्पेन्डिकुलर कन्डिसन युज गरेर हामी m को भ्यालु निकाल्नेछौँ। M को भ्यालु निकालिसकेपछि फेरि m को भ्यालु यसमा पुट गरेपछि फेरि हामी त्यसलाई फ्याक्टराइजेसन गरेर दुईटा इक्वेसन निकाल्नेछौँ। त्यही नै हाम्रो के हुनेछ? सेपरेट इक्वेसन है। ल, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्दै जाउँ। Solution. Here the given equation is 3x square plus 8xy plus my square equals to 0. अब यसलाई कम्पेयर गरौँ। Comparing with ax square plus 2hxy plus by square equals to 0. अब कम्पेयर गर्दाखेरि x square compare भयो, a भनेको कति भयो? 3, b भनेको चाहिँ m। फेरि हामी के भन्छौँ? Condition of perpendicular a plus b equals to 0, a equals to 3 plus b is m equals to 0, m equals to minus 3। M को भ्यालु कति आयो? Minus 3। अब यो m को भ्यालु हामी कसमा पुट गर्नेछौँ? रिक्वायर्ड इक्वेसनमा। फेरि यतापट्टि लेखौँ, putting the value of now, putting the value of m in the given equation, in the given equation, given equation मा पुट गर्दाखेरि कस्तो भयो अब हाम्रो? 3x square plus 8xy minus 3y square equals to 0। 3 3 जा 9, 9 1 जा 9, 9 बाट 1 माइनस गर्दा कति हुन्छ? 8। फ्याक्टराइजेसन गर्ने तरिका त हामीलाई थाहा होला, 8 मा 9 मा 10 मा धेरै 3 2 साल पढिहाल्यौँ, त्यसो साल त आइहाल्छ नि हैन। ल हेरौँ, 3 3 जा 9, 3x square plus 9xy minus xy, 3 3 जा 9, 9 1 जा 9, 9 बाट 1 माइनस गर्दा 8 आयो, 9 1 जा 9 हुन्छ, 3 3 जा 9, मल्टिप्लाई गर्दाखेरि 9 अनि जोड्दा अथवा घटाउँदाखेरि बिचको टर्म आउने 8 हो। अब हामीले के गर्यौँ? 9xy बाट 1xy घटाउँदाखेरि 8xy यो आयो, minus 3y square equals to 0। अब दुईटा दुईटा पेयर बनाएर कमन लिँदाखेरि 3x common, x plus 3 3 जा 9 y, minus y common, x minus minus plus 3y equals to 0, x plus 3y 3x minus y equals to 0। अब हामी के गर्छौँ? Either x plus 3y equals to 0 or 3x minus y equals to 0। दुईटै इक्वेसन आइगएन, यही नै हाम्रो के हो? Separate equation. Therefore separate equations Equations are x plus 3y equals to 0 and 3x minus y equals to 0. यही नै यसको के हो? एन्सर। ल हेर्नु नानी बाबुहरू, अब यस्तो टाइपको क्वेसन आयो भने हामीले कुनै पनि किताबमा, प्र्याक्टिस बुकहरूमा पढ्यो भने यस्तो टाइपको क्वेसन सोध्छ भने हामीले यसरी बनाउनु पर्छ भन्ने कुरा याद राख्नु हुन्छ। ल, यो क्वेसनलाई राम्ररी पढ्नु, बुझ्नु। यो चाहिँ 2071मा आएको क्वेसन हो, होइन? मैले पनि डिआर सिंहगडाको बुक नै फलो गर्दै आइरहेको छु। अब यसमा normal question, general question, very short क्वेसनहरू, लङ क्वेसनहरू, च्यालेन्जिङ क्वेसनहरू सबै म पढाउने छु। यसलाई मेरो युट्युब च्यानललाई हेर्दै जानु। मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 अर थापा सरमा गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु। धन्यवाद।